सुनसरीमा निकै दुखद घटना घट्यो, जुन घटनामा प्रहरीले 25 राउन्ड गोली चलायो र त्यो गोली लागेर एकजना व्यक्तिको मृत्यु भयो र बाँकी 21 जना भन्दा बढी व्यक्तिहरू अहिले प्रहरी समेत गरेर घाइते अवस्थामा छन्। के हुँदैछ डिआई साहब, यो सुनसरीको क्षेत्रमा तपाईँले कसरी हेर्नुभएको?
यो रातको बेलाको घटना रहेछ, 10 बजे पछिको हो यो घटना।
हो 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 हो
मैले समाचार पढे अनुसार, जानकारी लिए अनुसार यो बोलबम छ नि यो महिना साउन महिनामा हैन, यो बोलबममा हिन्दू धर्मावलम्बीहरू हैन डिजे बजाएर, डिजे भनेको साउन्ड हैन, डिजे बजाएर हिँड्ने हैन, आफ्नो आस्था प्रकट गर्ने यो अभ्यास चाहिँ नि विगतदेखि नै छ, पहिलेदेखि नै छ।
हो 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 हो
एउटा के भन्दा डिजेको कुरालाई लिएर धेरै बहसको विषय पनि भएको छ। समाजलाई आतंकित गर्ने ध्वनि प्रदूषण, खास गरेर हैन साउन्ड पोल्युसन, ध्वनि प्रदूषण गर्ने काम गर्न हुन्न।
हो हो हो
यसलाई त धेरै अझ तपाईँले अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ, बालबच्चा र सिनियर सिटिजनलाई यो ध्वनि प्रदूषणले गम्भीर असर पार्छ।
हो
हेर्नुहोस्, गम्भीर असर पार्छ है। त्यसले श्रवण शक्ति कमजोर हुने, हृदयको समस्या आउने, त्यस्ताहरू हुन्छन्। खैर त्यो अहिले छोडौँ, त्यो बहसको विषय छ।
विषय भएन।
तर यो धार्मिक यात्राहरूमा जहिले पनि कहाँबाट धार्मिक जात्रा निस्किन्छ, रुट कुन हो, कार्यक्रमको के अरे प्रोग्राम के के छ, कहाँ पुगिन्छ, रुट तपाईँले प्रयोग गर्ने कुन हो, गन्तव्य कहाँ हो, ती सम्पूर्ण कुराको जानकारी हैन आयोजकले पनि दिनुपर्छ र सुरक्षाकर्मीले पनि त्यसको जानकारी लिनुपर्छ हैन।
जानकारी लिनुपर्छ।
लिएपछि अनि त्यही अनुसार तदनुरूप सेक्युरिटी रणनीति बनाउनुपर्छ हैन। हिजोको अवस्था मलाई थाहा छैन, आलो घटना हो, भर्खरको रातिको कुरा हो, बिहानबाट मात्रै समाचार हेर्न थालियो।
हो हो हो
अलि यो समाचार अलि मेच्योर, अलि विश्वसनीय समाचारहरू आओस्, हामी पनि त्यहाँ सम्पर्क गरौँला सम्बन्धित निकायहरूसँग हैन, जानकारी दियो भने जानकारी लिउँला।
अब यतिखेर अहिले कर्फ्यू लागेको छ त्यो क्षेत्रमा, 5वटा स्थानमा अहिले अनिश्चितकालको लागि भनेर कर्फ्यू लागेको छ, तर त्यहाँ अहिले स्थानीयको विरोध प्रदर्शन जारी रहिरहेको छ।
त्यसपछि हजुर हजुर
टायर बाल्नेदेखि प्रहरीसँग त्यहाँ अलिकति झडपको स्थितिदेखि मुर्दाबादको नारा समेत लागिराखेको छ। यो स्थितिले अलिकति फेरि साम्प्रदायिक द्वन्द्व निम्ति नै खतरा हो कि के हो यो?
डरलाग्दो हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूसँग पनि विभिन्न बेलामा बोलेको छु कि विभिन्न विषयमाथि केन्द्रित रहेर बोलेको छु। यो अन्य अन्य गुन्डागर्दीको घटना, अन्य आन्दोलन कुनै विषयमाथि लिएर चाहिँ आन्दोलन, सरकारको विरुद्धको आन्दोलन यो होइन। यो कम्युनिटीहरूको बिचमा जब द्वन्द्व हुन्छ नि, यसले एक ठाउँमा मात्रै समस्या ल्याउँदैन के गोकर्णजी, यो आगो सल्किन्छ।
यसले देशैभरि
के कुरो गर्नुभयो, यो गम्भीर विषय हो, गम्भीर विषय हो। जस्तो भारतमा यही गएकै साल पनि चाहिँ हेर्नु, अब यो आजको डेटको सम्म मलाई यो पालि त्यहाँ चाहिँ गम्भीर कुनै घटना भएको थाहा छैन, तर तपाईँले गत वर्षको मात्र हेर्नुभयो भने यहाँ बोलबम भन्छौँ होइन, उता कावडिया यात्रा भन्छौँ होइन हामीले, कुरो त्यही हो होइन।
एउटै हो।
गत वर्ष हेर्नुहोस् त, युपीको 3-4 ठाउँमा, हरियाणामा, पन्जाबमा कति बवाल चाहिँ नि भएको छ, सडकमै ताण्डव जात्रा भएको छ, गाडी तोडफोड गर्ने, मान्छेलाई कुटपिट गर्ने, होटलहरू आगजनी गर्ने ठुलो घटनाहरू गत वर्ष पनि भएको छन्। सरकारले यो पटक हेर्नुहोस् है, यो गम्भीर मैले भनिरहेको छु, सरकारले यो पटक हालै मात्र सुरुवातको पहिलो दिनमै योगी सरकारले पुरै स्टेटको पुलिसलाई बोलाएर, डिजीहरूलाई, जिम्मेवारहरूलाई बोलाएर हेभी डिप्लोइमेन्ट गराएर, मलाई लाग्छ हिजोको दिनसम्म, आजको म अपडेट छैन, हिजोको दिनसम्म दैनिक बवाल हुने, कावडिया जात्राको बेला, त्यहाँ बोलबमको जात्राको बेला हरेक दिन बवाल हुने, आज एउटा पनि घटना मलाई नोटिसमा आएको छैन। यो चाहिँ नि उसले तपाईँको के अरे योगी आदित्यनाथले यो गरेको प्रयास, मैले पनि बैठकमा गरेका निर्णयहरू मलाई पनि याद छ।
हो हो हो।
हेर्नुहोस् है, भनेपछि सतर्कता अपनाउनुपर्छ। गत वर्ष कहाँ कहाँ के के भयो, यो वर्ष के हुन सक्छ? म त्यही भएर भन्छु नि, हाम्रो इन्टेल कमजोर छ के, इन्टेल एकदम कमजोर छ, इन्टेलिजेन्स।
हो, यो यहाँले भन्नुभयो यो एकदमै गम्भीर घटना हो। यो गम्भीर घटनामा प्रहरीले संयमता किन गुमायो? त्यहाँ हिजोको घटनामा प्रहरीले संयमता अपनाउन सकेन। त्यो एउटा सानो एउटा हिंसात्मक प्रदर्शनमा प्रहरी असंयमित भएर चाहिँ 25 राउन्ड गोली एकैचोटि प्रहार गर्नु, फायर गर्नु भनेको प्रहरीले संयमता गुमाएकै हो भनिरहेको छ यतिखेर सामाजिक सञ्जालमा। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
गोकर्णजी, त्यहाँ प्रहरी भन्ने बित्तिकै नेपाल प्रहरी पनि छ त्यहाँ, सशस्त्र पनि छ त्यहाँ, सशस्त्र।
प्रहरी र सशस्त्र प्रहरी। हो हो।
अब मलाई डिटेल थाहा छैन है, यो अन्यथा नसोच्नु होला। नेपाल प्रहरीको सिनियर अफसरले सर्ट आर्मबाट, सर्ट आर्म भनेको पिस्तोल पनि हुन्छ, रिभल्भर पनि हुन्छ, सर्ट आर्मबाट 3 राउन्ड हवाई फायर गर्नुभयो अरे भन्ने सुन्छु।
हो हो हो, त्यस्तो हो हो हो।
अनि क्याजुअलिटी चाहिँ नि आर्म पुलिसको फायरिङबाट भयो भन्ने सुन्छु। मैले पनि समाचार पनि हेरेको, तपाईँकै मुखबाट पनि सुनेँ मैले।
हो हो, तीन राउन्ड प्रहरीले गोली चलाएको र बाँकी 22 राउन्ड चाहिँ सशस्त्र प्रहरीले गोली चलाएको भन्ने कुरा आएको छ।
हजुर,
र ती व्यक्ति हो हो हो, समाचारमा यही कुराहरू आइराखेको छ।
तपाईँले नै सुन्नुभएको थियो? ए हजुर,
र जुन गोली लागेर जसको मृत्यु भयो त्यो चाहिँ सशस्त्रको गोलीबाट भएको छ, नेपाल प्रहरीबाट होइन।
खै ठिक छ, ठिक छ, त्यसको चाहिँ छानबिन होला होइन। अब फेरि पनि कुरो के आयो भन्दा रबर बुलेट किन बोकिएन, फेरि पनि आयो कुरा।
हो हो।
हेर्नुहोस् है, यो गम्भीर विषय छ के। तपाईँलाई म भन्छु, दिल्लीमा हेर्नुहोस्, दिल्लीमा हामी त पल पलको समाचार चाहिँ पढिरहेको थियौँ नि त्यो बेला। दिल्लीमा कतिको सङ्ख्यामा थियो ल भन्नुहोस् त, पचासौँ हजारको भिड सङ्ख्यामा त्यहाँ चाहिँ तपाईँको आन्दोलनकारीहरू आए हो।
सङ्ख्यामा थियो,
ब्याटन चार्ज पनि भएको छ त्यहाँ, टियर ग्यास पनि ट्रिगर भएको छ, हान्या छ, धेरै टियर ग्यास पनि हान्या छ।
हान्या छ,
आन्दोलनकारीले प्रहरीलाई, प्रहरीले आन्दोलनकारीलाई चक्कु समेत साङ्घातिक आक्रमण पनि भयो।
चक्कु समेत हान्या छ।
थ्याङ्क त्यहाँ क्याजुअलिटी, मानवीय क्याजुअलिटी हुन पाएन।
त्यहाँ एउटा गोली चलेन, मान्छे मरेन एकजना पनि।
घरेलु हतियार चाहिँ प्रयोग गर्नुभयो भने मान्छे घाइतेसम्म हुन सक्ला है, गम्भीर ठाउँमा लागेन भने।
अह
प्रहरीको बुलेट भनेको त होइन, त्यो हान्ने बित्तिकै त्यो चाहिँ नि क्षतिको सम्भावना ज्यादा हुन्छ। त्यहाँ चाहिँ नि के गरेर रहेछ, प्यालेट गन। प्यालेट गन भनेको एकैपटक तपाईँको एयर फोर्सबाट के हावाको फोर्सबाट चाहिँ नि तपाईँको छर्राहरू बाहिर जान्छ, एकैपटकमा सयौँको सङ्ख्यामा जान्छ।
अह
भने उसले एरियालाई, ठुलो एरियालाई कभर गर्छ। त्यहाँ त यो गन, प्यालेट गन अब रबर बुलेट त होइन, रबर बुलेट जस्तै क्षति नगर्ने के, घाउ त लाग्छ, शरीरभरि घाउ चाहिँ नि देखिन्छ, छर्राहरू देखिन्छ।
होइन। अह तर मर्दैन।
2010बाट अभ्यासमा छ यो। 2010बाट पहिलोचोटि यो प्यालेट गन जसले चाहिँ नि प्रदर्शनकारीहरूलाई, आन्दोलनकारीहरूलाई, सभा जुलुसमा जानेहरूलाई के अरे मृत्यु हुँदैन, घाइते मात्रै बनाउँछ।
यो नेपाल प्रहरीलाई तालिम नपुगेको हो कि यो उपयुक्त उ नभएको हो कि किन गोली चलाउन हतार गर्छन् नेपाल प्रहरीले?
म आउँदैछु। 2010बाट भारतीय प्रहरीलाई यो उपलब्ध छ। हेर्नुहोस् है, पहिलोचोटि यसको प्रयोग 2010मा जम्मू काश्मीरको आन्दोलनमा भयो।
अह
खैर छोडिदिउँ त्यता, खैर छोडिदिउँ। अब हामी कहाँ के छ, बेला बेलामा चाहिँ नि तपाईँको के रबर बुलेट माग्या मागै छ।
हो हो हो।
प्रहरीले रबर बुलेटको योजना पेश गर्छ, बिचौलियाले चाहिँ नि त्यो फ्याटल वेपन को माग चाहिँ नि अगाडि सार्छ सरकारसँग, किनभने सरकारको संरक्षणका बिचौलिया हुन्।
अह
भनेपछि प्रहरीलाई कहिले पनि साधन स्रोत सम्पन्न गर्नेतर्फ हिजोका सरकारहरू किन लागेन? गम्भीर विषय त्यो पनि हो। एकातिर प्रहरीलाई साधन स्रोत विहीन बनाउनुहुन्छ होइन, क्षति हुने, मानवीय क्षति हुने हतियार बोकाएर पठाउनुहुन्छ, अर्कोतिर चाहिँ नि भिड नियन्त्रण गर्दाखेरि क्षति नहोस् है भनेर तपाईँ के अरे अपेक्षा पनि गर्नुहुन्छ।
आदेश पनि गर्नुहुन्छ।
एउटा यो कुरा छ। अर्को कुरो तपाईँकै सवालको जवाब दिन्छु। प्रहरीमा सब एकदम म्याक्सिमम चाहिँ नि संयमता चाहिँ नि अपनाउनुपर्छ। हामी त्यही भएर ट्रेनिङ गर्दाखेरि हाम्रो गुरुबाले पटक पटक इन्डोरेन्सको कुरा गर्नुहुन्छ कि इन्डोरेन्स, सहनशक्ति के, सहनशीलता होइन, इन्डोरेन्सको कुरा चाहिँ नि ट्रेनिङमा पनि हामीलाई सिकाउँछ।
अह हो हो हो।
जति थाके पनि, जति थाके पनि, जति फटिक गरे पनि संयमता नगुमाउनु है भन्ने हाम्रो ट्रेनिङको मोटो पनि हुन्छ कि। अब प्रहरीमा हिजो गएको प्रहरीमा साँच्चीकै तपाईँले भने जस्तो सशस्त्र प्रहरीको बुलेट हो कि के हो? अब एउटा घटनास्थल चाहिँ सुरक्षित हुनुपर्छ। फेरि नेपाल प्रहरीलाई अथवा सशस्त्र प्रहरीलाई बात लाग्छ। यहाँ के भयो, बुलेट चाहिँ कुन हतियारबाट हानेको त्यो पनि थाहा पाइएन।
हो हो हो।
यो के तपाईँको संसदको, संसद भवनको अहिले त्यही त आएको छ नि, बुलेट कुन हतियारबाट कुन युनिटले हान्यो, युनिट भनेको कुन निकायले हान्यो, सशस्त्रले हान्यो कि स्पेसल टास्क फोर्सले हान्यो कि नेपाल प्रहरीले हान्यो कि कसले हान्यो?
हो हो, जेन-जी आन्दोलन बेलामा प्रहरीले हान्यो कि?
न त हतियारको प्रकार खुल्यो, न त बुलेटकै ऊ खुल्यो। ब्यालिस्टिक जाँचमा थाहा नै छैन कसले हान्यो हान्यो। अझ कुन हतियारबाट कुन गोली फायर भयो भन्ने पनि सम्भवतः रिपोर्टमै छैन रे, यो प्रकाशित त भएको छैन। तर त्यसको जिस्ट के मैले समाचारबाटै मैले पढेको, जुन सशस्त्रको तयार गर्यो नि, यो केही दिन अगाडि नै प्रतिवेदन तयार गर्यो, गृहमन्त्रीसँग समन्वय राम्रोसँग हुन पाएको छैन, गृह सचिवसँगको बैठकमा त्यो कुराहरू आयो भन्ने कुरो समाचार आयो नि, मैले पनि समाचार चाहिँ पढेर सुनेको होइन।
छैन छैन, हो। हो हो। हो।
भनेपछि अब छानबिन त गम्भीरताका साथ हुन्छ, अब आयोग बन्ला, फेरि समिति बन्ला। यस्तो आयोग र समिति कति पटक बनाउने, पटक पटक बनाउने, जनताको क्याजुअल्टी हुँदै गर्ने, जनताले क्षति, जनधनको क्षति चाहिँ नि जनताको हुँदै गर्ने, यता समितिमाथि समिति बन्ने, उता समितिको रिपोर्ट पनि के आउने, अधुरो, अपुरो, अस्पष्ट आउने।
अब सामान्य अवस्थामा यसरी प्रहरीले गोली चलाउनुभन्दा अगाडि एकचोटि सिडिओसँग सम्पर्क गरेर स्थानीय प्रशासन अनुसारकै खालको त्यहाँ गोली चलाउन आदेश भएपछि मात्रै गोली चलाउने प्रचलन हुन्छ। तर हिजोको त्यो घटनामा सिडिओलाई थाहै छैन गोली चलाएको, एक्कासी प्रहरीले गोली चलाइसक्यो।
एउटा
यो घटना अहिले आइराखिया छ।
हजुर, अब यो कुरामा म के भन्छु भने सकभर पहिलो कुरो त हामी रातको समयमा त्यसरी घातक बल के अरे हतियार हामी प्रयोग गर्दैनौँ।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो? हतियार।
रातको बेलामा के हुन्छ, आफूतिर पनि हार्म हुन्छ, क्षति हुन्छ।
हो हो हो।
झन् प्रदर्शनकारीहरूमा मैले तपाईँलाई पटक पटक के भन्छु, मैले त्यो साँच्चीकै कावडिया यात्रामा मात्रै निस्केका हुन्न नै त्यहाँ, खालि त्यो के अरे बोलबमको यात्रामा मात्रै निस्केका हुन्न है त्यहाँ। त्यहाँ चाहिँ नि गलत मनसाय बोकेका व्यक्ति पनि एक दुईजना प्रवेश गर्छन् है, अनि दङ्गा फैलाउनलाई एक दुईजनै काफी छ, धेरै त चाहिँदैन नि।
हो।
असल नियतले बोलबममा सरिक भएका हुन्छन्, किनभने धार्मिक आस्थाको कुरा हो होइन।
हो हो हो।
भोलि भोलि भन्नुहोस् न, के अरे मुस्लिमहरूको पनि ताजिया हुन्छ, मुहर्रम हुन्छ होइन, उनीहरूको हरेक वर्षमा चाहिँ नि त्यो एक महिने यो ऊ हुन्छ, व्रत बस्ने ऊ हुन्छ होइन, तर ईद हुन्छ, बकरीद हुन्छ।
हो।
म पनि मुस्लिम कार्यक्रममा तपाईँलाई छक्क लाग्ला, प्रारम्भिक शिक्षा मैले मदरसाबाट लिएको हो, मुस्लिम स्कुलबाट म पढेको हो।
अह। अह।
प्रारम्भिक अल्लिबे तेसे भनेको हाम्रो क ख ग घ भने जस्तो हो यो अल्लिबे तेसे।
अह।
हामी तपाईँको त्यो बोरा बोकेर हामी पढ्न जान्थ्यौँ। मेरो मुस्लिम समुदायसँग पनि राम्रो छ, मेरो क्लासमेटहरू पनि छन् एकदमै होइन।
हो।
अनि भनेपछि के हुन्छ भन्दाखेरि सबैको आफ्नो आफ्नो धार्मिक मान्यता, आस्था, विश्वास हुन्छ कि होइन। यस्तो बेलामा कुनै पनि अप्रिय अवस्था नआओस् भन्ने हामी सोध्छौँ। अब यहाँ के हुन्छ भने सकभर रातिको बेलामा त्यो आयोजना किन गरियो? रातिको बेलामा हुन त जात्रा चाहिँ नि कहिलेकाहीँ राति पनि हुन्छ, टाढासम्म चाहिँ नि पुग्नुपर्ने हुन्थ्यो होइन।
राति पनि हुन्छ।
उहाँहरूले कोशी ब्यारेजको जल लिएर जाँदै हुनुहुन्थ्यो क्यारे होइन उहाँहरू होइन।
हो हो, त्यही आएछ।
अब इन्डियामा त अझ यो त भव्य रूपले मनाउँछन् अझै है। भनेपछि रातको बेलामा हुने कार्यक्रमहरूमा अझ सजगता चाहिँ नि अपनाउन पर्छ। जहाँसम्म हिजोको गोली फायरको कुरो छ, तपाईँकै कुरो अनुसार एपिएफले कै गोलीबाट त्यो मृतक मर्यो भन्नुभयो, अब त्यसमा त छानबिन होला पक्कै पनि।
हो हो।
कसको यस्तो छ, यस्तो छ, यस्तो छ, हिन्दू मुस्लिम बीचमा प्रत्यक्ष रूपले द्वन्द्व हुँदा मैले पनि मध्यस्थता गरेर त्यो शान्तिपूर्ण वार्तामा ल्याएको छु।
सिडिओसँग समन्वय भएन क्या, मुख्य कुरा चाहिँ।
हिन्दू मुस्लिम दङ्गा हुँदा त्यो दङ्गामा क्षति नहोस् भनेर बीचमा प्रवेश गरेर मैले पनि गोली चलाएको छु। अन्य आन्दोलनहरूमा पनि, मधेसको आन्दोलन, पहाडको आन्दोलन, जस्तो मधेसको आन्दोलन हुँदा तराईतिरका पनि त पहाडियाहरू चाहिँ सक्रिय हुन्छन् नि, क्याजुअलिटी पनि भयो।
हो। हो हो।
म महोत्तरीमा हुँदा सयौं राउन्ड गोली चलाएको छु। मधेस तराई बेल्टको डिएसपी हुनुहुन्थ्यो तपाईँको उसमा बर्दिवासमा, त्यहाँको लोकल इन्सपेक्टर साहबले नसकेपछि जिल्लाबाट डिएसपी साहब जानुभयो, मधेसको हुनुहुन्थ्यो, बाराको, मसँग बसेको, उहाँमाथि ठुलो आक्रमण भयो, सयौँ राउन्ड गोली त मेरै आदेशले पनि चलेको छ। भन्नाले मैले के भन्न खोजेको भने कहिलेकाहीँ परिस्थिति कस्तो हुन्छ भन्दाखेरि सिडिओ साहबको आदेश लिने अवस्था हुँदैन। पछि सिडिओ तपाईँले जस्टिफाई गर्नुभयो है, त्यो फायरिङ ठिक छ, आवश्यक थियो भन्ने कुरो तपाईँले जस्टिफाई गर्न सक्नुपर्छ, अनि बल्ल स्थानीय प्रशासनले तपाईँलाई त्यो फायरिङको समर्थन गरिदिन्छ, होइन? भने त्यही भएर मैले भने नि, छिटै ट्रिगर एक्सन गर्नुभन्दा पहिला तपाईँले कतिको सूचना सङ्कलन गर्नुभएको थियो, कुरो यहीँ आउँछ फेरि, इन्फर्मेसनकै आउँछ के, इन्टेलिजेन्सकै आउँछ फेरि।
अब त्यो गोली चलाउने अवस्था थियो कि थिएन भन्ने कुराको अहिले एकदमै चर्को बहस लागेको छ।
हो हो,
त्यो क्षेत्रको सांसदले पनि, रासोपाकै सांसद हुनुहुँदो रहेछ, त्यो क्षेत्रको सांसदले अहिले यतिखेर त्यो हिजोको घटनालाई निन्दनीय भनेर रूपमा लिएको छ। त्यहाँ गोली चलाउने अवस्था थिँदै थिएन, युवाहरूलाई ताकी ताकी प्रहरीले छाती र पेटमा गोली हानेको छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ, यो एकदमै निन्दनीय छ भनेर भनिसकेको छ अहिले।
नेताजीहरूको भनाइलाई म विश्वास गर्दिनँ। नेताजीहरूको भनाइ, किनभने मैले अब हजारौँ नेताजीहरूको भनाइ पनि म जागिर खाँदा सुनेको छु, उहाँहरूको भनाइमा कतिको सत्यता हुन्छ, कतिको चाहिँ असत्य हुन्छ, त्यो छोडिदिउँ, त्यो कुरालाई अहिले नगरौँ। तर के हुन्छ भन्दाखेरि फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले संयम अपनाउनु पर्छ, होइन, संयम अपनाउनु पर्छ। र राज्यले क्याजुअलिटी हुन सक्छ है भन्ने सूचना यदि ग्यादर गरेको छ भने त्यस्तो कार्यक्रममा शान्ति सुरक्षा राख्नको लागि सुरक्षाकर्मीलाई डिप्लोय गर्दैछ भने उसलाई फ्याटल हतियार चाहिँ किन दिने, किन दिने? अहिले त दिल्लीको चाहिँ नि त्यो आन्दोलन त एक्जाम्पलको विषय भएको छ सबैको लागि, त्यत्रो आन्दोलन भयो।
हो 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 हो।
तपाईँलाई म भनौँ, लन्डनमा आजभन्दा एक वर्ष अगाडिको आन्दोलन चाहिँ नि हेर्नुहोस्, हजारौँको सङ्ख्याले एउटा सानो टुक्री लन्डन पुलिसलाई चाहिँ नि एट्याक गर्न गयो। त्यो हामी कहाँ भएको भए त अवस्था के हुन्थ्यो थाहा छैन है। यसरी संयमता चाहिँ नि अपनायो, एउटा गोली पनि फायर भएन। जबकि त्यहाँ मैले त के सोचेको थिएँ भने आज यहाँ 10-12 जना के अरे लन्डन पुलिसहरूको चाहिँ हताहत हुन्छ है, केही पनि भएन। हेर्नुहोस्, त्यो धेरै लामो समयसम्म चल्यो। अमेरिकाकै पनि कुरा गर्ने हो भने केही समय अगाडिको चाहिँ हेर्नुहोस्, ट्रम्प विरोधी पनि त्यहाँ आन्दोलन भयो।
हो हो हो। छ, हजारौँको सङ्ख्यामा आउँछन् मान्छे।
विभिन्न बेलामा विभिन्न नेसनल गार्ड चाहिँ नि बाहिर आयो, सडकमा आयो, किन आयो भनेर त्यसको विरुद्धमा पनि त्यहाँ आन्दोलन भयो, होइन? भनेपछि हामी नै हो सुरक्षाकर्मी हो जसले संयमता अपनाउनु पर्छ। तर उनीहरूको के हुन्छ, उनीहरूको फेरि सूचनामा भर पर्छन् उनीहरू त, बाहिरका त इन्टेलिजेन्समा भर पर्छन्।
हो।
हाम्रो त चिल्लो छ, एक किलोमिटरको दूरीको पनि सूचना हामी थाहै छैन।
थाहै छैन।
मैले बोलेको होइन, तपाईँले बोल्नुभएको होइन, आयोगले बोलेको छ, सबै आयोगले, विद्वानहरूले बोलेका छन्। मण्डलादेखि तीन कुनेसम्मको चाहिँ सूचना पनि माथि हस्तक्षेप गर्न नसक्ने के हो यो? इन्टेल ग्यादरिङ त्यही हुन्छ भन्छन्। भनेपछि
अब त्यो हिजोको घटनामा त्यो प्रहरीलाई लागेको आरोप एउटा फेरि यो बहसको सिर्जना भएको छ, यो जस धार्मिक कुरा जोडिसकेपछि यसमा अलिकति बहस हुने नै गर्छ। त्यो प्रहरीलाई लागेको आरोप चाहिँ त्यहाँ मृत्यु गोली लागेर मृत्यु हुने पनि हिन्दू नै युवा, त्यहाँ 6 जना प्रहरीको गोलीबाट घाइते हुने पनि हिन्दू नै युवा, हिन्दू नै किन त्यहाँ टार्गेटमा परे, हिन्दू नै किन घाइते भयो, हिन्दू नै किन मरे, मुस्लिम एकजना पनि किन घाइते भएन, एकजना पनि किन मरेन भन्ने यो प्रश्न अहिले उठिएको छ फेरि।
हो, अब यो गम्भीर छानबिनको विषय भयो। भिडन्त हो भने त दुई पक्ष त्यहाँ हुनु पर्यो नि त, दुई पक्ष हुनु पर्यो नि त।
हो।
यदि 23वटा कि कतिवटा गोली लाग्यो अरे?
25वटा फायर चलेको, गोली लागेको चाहिँ 6 जनालाई घाइते भएको, एकजना मृत्यु भएको।
12 6 6, अच्छा, गोली लाग्यो भने तपाईँकै भनाइ हिन्दूलाई मात्र लाग्यो अरे होइन?
हो हो
अब त्यहाँ हिन्दू र मुस्लिमको बिचको यदि द्वन्द्व हो भने अहिले त मिडियामा त हिन्दू मुस्लिम भनेको छ होइन, अर्को समुदाय को हो, डिजेको आवाज चाहिँ नि केही कारणले गर्दा झगडा भयो भनिन्छ नि, विगतमा पनि
हो हो हो। हुन्थ्यो।
हुन्थ्यो है, डिजेकै आवाजको कारणले गर्दा त्यहाँ चाहिँ नि लफडा भयो भन्ने कुरा छ। अर्को पक्ष चाहिँ नि अर्को धर्म समुदायको व्यक्ति भन्ने कुरा आएको छ होइन।
आछ, हो।
अहिले म यो बारेमा प्रष्ट बोल्न सक्दिनँ किनभने पहिला कुरा त बुझ्नु पर्यो। तर यदि हो भने पनि गोली चाहिँ नि अर्को पक्षलाई किन लागेन?
किन लागेन?
गोली लागोस् है भन्न चाहन्न, फेरि लाग्नु हुँदैन, दुर्भाग्य हो। तर गोली खालि संयोग हो कि के हो, त्यो निष्पक्ष रूपले छानबिन हुनुपर्छ।
अब यो संयोग मात्रै हो कि पूर्व योजना हो भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ।
एकजनाले के भन्दै थिए, सायद सांसद हो कि को हो है, म चिन्दिनँ, एकजना व्यक्तिले यहाँ चाहिँ प्रहरीले चाहिँ नि यहाँ गोली नै हानेको थिएन पनि भन्यो। फेरि कहाँसम्म साँचो मलाई थाहा छैन है, त्यो होइन, त्यो होइन।
त्यो कुरा त साँचो होइन, प्रहरीकै गोली चलेको
उही यहाँ भने नि 24 गते घटनामा पिएचडी गरेका व्यक्तिहरूले बोलेका छन् भने पिएचडी गरेका तपाईँहरूसँग रेकर्डै होला नि, एउटा पनि पुलिसले हानेको होइन गोली भन्ने।
हो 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 छ।
हेर्नुहोस् त, म त अवाक भएँ।
अब त्यो हिजोको घटनाको सुरुवात चाहिँ कसरी त्यही डिजेबाट नै सुरु भएको भन्ने कुरा छ।
हजुर
डिजे बजाउँदै आउँदाखेरिमा दुईटा समुदायको बिचको भनाभन भइरहेको थियो अरे। त्यो भनाभनको बिचमा प्रहरी गएर अलिकति छुट्याउन खोज्दा हस्तक्षेप गर्दाखेरिमा त्यहाँका स्थानीय जनताहरूले तरबार, भाला, चिरपट अनि ढुङ्गा मुढा यस्ता यस्ता स्थानीय घात हतियार बोकेर प्रहरीमाथि आक्रमण गर्न थाल्यो अरे। त्यसपछि त्यहाँनिर त्यो घटनाको परिस्थिति त्यस्तो सिर्जना हुन पुगेको भन्ने अहिले आइराखेको छ।
हो,
सामान्य विवाद हो, भनाभनको विवादमा प्रहरीले गएर हस्तक्षेप गरेपछि चाहिँ विवाद झनै चर्किएको भन्ने कुरा आएको छ।
होइन, प्रहरीलाई त के हुन्छ भने दोहोरो प्रहरी मारमा पर्छ जहिले पनि। एउटा कुरो त डिजेको साउन्ड बन्द गराउँदा यो पक्षबाट हिन्दूलाई गाह्रो, उताबाट उनीहरूलाई चाहिँ नि ढुङ्गा मुढा गरेर अगाडि बढ्दाखेरि तिनीहरूलाई रोक्दा पनि अचानकमा त सुरक्षाकर्मी नै आउने भयो।
हिन्दूलाई गाह्रो।
दुइटैलाई सन्तुलनमा राखेर चाहिँ काम गर्न पनि गाह्रो छ होइन। जेसुकै भयो, अब यो के भन्दाखेरि फ्लोरिस हुन भएन, अब यो सल्किनु भएन। यो त आगो हो नि, यो त आगो त तपाईँको जङ्गलमा डढेलो लाग्यो भने त त्यो त जङ्गलै सखाप चाहिँ पारिदिन्छ नि। नेपालगञ्ज पनि अत्यन्त संवेदनशील ठाउँ हो हिन्दू मुस्लिमको लागि। रौतहट झन् त्योभन्दा पनि संवेदनशील।
संवेदनशील।
मैले सुनेको, अब सिनियर सिटिजनहरूलाई थाहा होला, मलाई सच्याइदिनु होला, मलाई थाहा छैन। एकचोटि हिन्दू मुस्लिमको ठुलो दङ्गा हुँदाखेरि स्वर्गीय राजा, तत्कालीन राजा महेन्द्र त्यहाँ जानुपर्ने अवस्था आयो रे भन्ने कुरो म सुर्खेतमै मेरो पदस्थापन हुँदा त्यहाँ त्यो बेलामा पूर्व चाहिँ जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो, गरुडाबाट यता चपुर आउने बाटोमा छ क्या उहाँको गाउँ, दाहिनेपट्टि छ।
महेन्द्र। हो हो हो।
उहाँले मलाई सुनाउनुहुन्थ्यो, उहाँ सिनियर सिटिजन हो, मुस्लिम हो उहाँ, है, सम्भवतः उहाँकै गाउँतिर हो कि क्या हो थाहा छैन।
हो हो।
उहाँले मलाई सुनाउनुहुन्थ्यो, उहाँ त अहिले हामी माझ हुनुहुन्न है।
अब त्यो हिजोको त्यो घटना भइसकेपछि अहिले त्यो क्षेत्रमा कर्फ्यू लागेको छ, निषेधाज्ञा लागेको छ। त्यो लागिराख्दाखेरिमा पनि त्यहाँ स्थानीयहरूको विरोध प्रदर्शन रोकिएको छैन। अहिले टायर बाल्नेदेखि मुर्दाबादको नारा लाउनेदेखि हत्यारा सरकार मुर्दाबाद राजीनामा दिएसम्मको माग पनि उठिराखेको छ। अहिले त्यो प्रहरी हिन्दूलाई जुन हिन्दूमाथि हमला भयो, हिन्दू विरोधी उसलाई कारवाही गर भन्ने खालको माग नारा पनि उठिराखेको छ। निषेधाज्ञा कर्फ्यू लाग्दासम्म त्यसरी नडराइकन स्थानीयहरू बाहिर निस्केर यसरी विरोध गर्नुले चाहिँ के देखाउँछ? यो अझै चर्केर जाने जस्तो स्थिति देखिन्छ कस्तो?
अब होइन, एउटा कुरो त्यो कोशीको ब्यारेज भनौँ न, कप्तानगञ्जको एरियामा होइन, त्यो हिन्दू मुस्लिम दङ्गाको कारणले विवादमा आइराख्ने ठाउँ हो जस्तो मलाई लाग्दैन।
हो हो
त्यो के हो, हुन त घटना तत्काल उत्पन्न हुने परिस्थितिले निम्ताउँछ के, तत्काल यस्तो परिस्थिति तपाईँको क्रिएट हुन्छ, त्यसले चाहिँ ठुलो क्षति निम्ताउँछ।
हो हो
अब त्यो क्षेत्रभन्दा पनि गम्भीर जिल्लाहरू अरू छन्।
छन्। त्यहाँको आगो यता सल्कियो भने झनै खतरा।
हो, किनभने यो अब हेर्नुहोस् न, मैले तपाईँसँग पनि बोलेको छु, अन्य मिडियासँग पनि बोलेको छु। धरानमा हिन्दू धर्मको विरुद्धमा केही कुराहरू भए त्यहाँ हाम्रो हर्कजी मेयर हुँदाखेरि केही कुरो उठ्यो, हेर्नुहोस् त, त्यसको चाहिँ नि तपाईँको परिणाम के हो?
उठ्यो उठ्यो उठ्यो।
जानकी मन्दिरका युवाहरूले उहाँको कार्यकर्ताहरूलाई लखेट्नेसम्मको पनि काम भयो। भनेपछि धार्मिक आस्था होइन, धार्मिक विश्वास यो ठुलो कुरा हो कि व्यक्ति मर्न र मार्न पनि तयार हुन्छ।
यो हिजोको घटनासम्म त हर्कको केही कुरा जोडिँदैन।
छैन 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 छैन, सुनसरी नै हो, त्यस्तो छैन, छैन होला, कहाँबाट जोडिने छैन होला, के होला त्यो त तपाईँहरूलाई पनि थाहा हुन्छ नि होइन, त्यो त होइन।
जिल्ला त एउटै हो, सुनसरी नै हो, फेरि हर्कसँगको कनेक्सन छैन।
हर्कजीहरूको त के त्यसमा के सरोकार भयो र यो रातिमा अचानक उत्पन्न भएको कुरा अब यसले चाहिँ नबढोस् के, हेर्नुहोस् अन्यत्र चाहिँ यसले
यसमा अब अरू कसैले आगोमा घिउ थप्ने काम नगर्नु।
नगरोस्। र त्यहाँको स्थानीय लोकल नेताजीहरूले पनि त्यहाँ चाहिँ अब स्थितिलाई नियन्त्रणमा लिने, सिडिओ साहब भयो, जिल्लाको सुरक्षा निकायहरू हुनुहुन्छ होइन, उनीहरूसँग कोअर्डिनेसन गर्ने होइन। अब घटना त घट्यो, किन घट्यो, गम्भीरताको साथ चाहिँ नि छानबिन हुनु पर्यो।
हो हो, छानबिन गर्ने,
अब त माग त रेडिमेड माग छ, हामी सबैलाई थाहा छ, राजीनामा शहीद घोषणा जस्तो छ, तर के त्यतिले मात्रै त गएको ज्यान त फिर्ता त आउँदैन, क्षति त भयो।
राजीनामा दिए। अहिले अब अहिले गृहमन्त्री र सुरक्षा संयन्त्रका हरूसँग अहिले छलफल भइराखेको छ, सायद त्यसबाट केही निर्णय होला।
फेरि युवा पनि फेरि 30 वर्षको रहेछ जम्मा, हेर्नुहोस् त, गरौँ भन्ने यसको उहाँमाथि त चाहिँ नि उहाँको परिवार आश्रित होला, सम्भवतः विवाहित हुनुहुन्थ्यो कि हुनुहुन्थेन, हुनुहुन्थ्यो भने त्यो परिवारलाई पर्ने पीडा चाहिँ नि हेर्नुहोस्।
हो हो, उमेरका।
अब यसलाई राजनीति नगरौँ, अब यो माथि राजनीति नगरौँ, किनभने साउन भर्खरै आज कति गते, 11 गते हो, 11 12, अझै तपाईँको 18 दिन त बाँकी नै छ, हो कि होइन?
हो हो, 11।
भनेपछि यो हो, यसले चाहिँ नि आगोको रूप चाहिँ नि नलियोस्, अब नसल्कियोस्, किनभने गम्भीर एकदम विगतमा पनि हिन्दू र मुस्लिमको सानो इस्यु आउने बित्तिकै, झगडा आउने बित्तिकै अब यो के हुन्छ भने यो सोसियल मिडिया डेन्जर छ।
अझै यसले थप द्वन्द्व चर्किने।
अब यो सोसियल मिडिया डेन्जर छ, हेर्नुहोस्, यसले फैलाउँछ।
अब यसले फैलाउँछ आगो।
नेपालगञ्जमा पनि गएको वर्ष त्यही भएको, नेपालगञ्जमा, अन्य ठाउँमा पनि यही हो। मिडियालाई चाहिँ नि अब अनुगमन त के हुन्छ र हामी कहाँ भन्नुहोस् न, अनुगमन त केही पनि छैन। जस्तो विदेशतिर त मैले तपाईँसँग बोलेँ कि बोलेन, कोहीले गलत यो मिडियालाई प्रयोग गरिरहेछ भने साइबर सेक्युरिटी अलर्ट हुन्छ।
हो हो हो।
दैलोमै तपाईँ त्यो कृत्यमा लाग्नु भएको छ भने तपाईँको दैलोमै पुलिस पुगेर तपाईँले नियन्त्रणमा लिन्छ। साइबर सेक्युरिटी अलर्ट कहाँ चाहिँ अनुगमन त हुँदैन, अब कहाँबाट त्यो बेकार।
नेपालमा त्यो छैन। अब यो अवस्थामा गृहमन्त्री सुदन गुरुङको अहिले यही क्षेत्रमै अलिकति बढी नै निगरानी भइरहेको जस्तो देखिन्थ्यो। यो सीमाको क्षेत्रतिर पनि तस्करको घटनाहरू दिनानुदिन हुने कारणले गर्दाखेरिमा सीमा क्षेत्रमा अब सुदन गुरुङले अलिकति नयाँ रणनीति अपनाएको छ। सिसी क्यामेराहरू जडान गर्ने कुरा त अस्ति आएकै थियो र सँगसँगै अब त्यहाँ सशस्त्र प्रहरीहरूको ड्रेस परिवर्तन गर्नेदेखि अलि छुट्टै टास्क फोर्स गठन गर्नेसम्मको योजनामा सुदन गुरुङ लाग्नु भएको छ। लगभग लगभग त्यही तराई क्षेत्र नै हो, त्यही क्षेत्रमा अलिकति बढी सीमाको कारणले, तस्करको कारणले त्यहीँ हुन्छ, धार्मिक कारणले पनि त्यहीँ नै हुन्छ। त्यहाँ तराई क्षेत्रमा चाहिँ अब सुदन गुरुङको अलिकति बढी नै सक्रियता या अलिकति बढी खटाउनु पर्ने जस्तो देखियो होइन अब अहिलेको परिस्थितिमा, चाहे त्यो सीमामा होस् चाहे धार्मिक कार्यक्रममा होस्।
हेर्नुहोस्, शान्ति सुरक्षाको हिसाबले कुन क्षेत्र कुन बेला गम्भीर हुन्छ थाहा पाइन्न, थाहा हुन्न। आज सीमामा तस्करी भइरह होला, सीमामा झडप भइरह होला, त्यसले अन्य ठाउँमा पनि आगोको काम गर्छ।
असर गर्छ।
आफ्ना आफ्ना भूगोलको आफ्नै समस्याहरू हुन्छन् हैन। भूगोल त विविध छ हाम्रो हैन, छरिएर बसेका छौँ, हाम्रो आफ्नो आफ्नो चाहिँ नि भूगोलमा आफ्नै किसिमको चाहिँ नि गतिविधिहरू हुन्छन्। कुनै गतिविधिहरू शान्तपूर्वक हुन्छन्, कुनै गतिविधिहरू त्यसमा कुनै स्वार्थ समूह घुस्ने बित्तिकै तपाईँको त्यसले चाहिँ नि अर्कै नियन्त्रण बाहिर जान्छ।
स्थिति नियन्त्रण बाहिर जान्छ।
त्यसले गर्दा अहिले सीमामा बढी तपाईँको ध्यान केन्द्रित गर्नु ठिक छ। एपिएफको एउटा टुक्री के अरे उसमा सिभिल क्लोथमा बस्ने भनेको छैन, त्यो पोसाकलाई के भन्छ अरे, एउटा त सुट भइगयो, त्यो अर्को के अरे कस्तो नाम आएन, त्यो के अरे कस्तो तराईमै लाउँछन् प्राय।
हो हो हो, नर्मल सर्ट जस्तो खालको हुँदो रहेछ त्यो। ए अँ,
त्यहाँ अब तिनीहरू उहाँहरूलाई चाहिँ त्यहाँ डिप्लोइमेन्ट गर्ने कुरा भएको छ। त्यो एकदम राम्रो हो। हेर्नुहोस्, त्यसले के गर्छ भन्दाखेरि हुन त सूचना सङ्कलनको लागि त त्यसरी सूचना आउँदैन, किनभने त्यो पोसाकै हेरेर पनि यो चाहिँ सशस्त्र हो, सुरक्षाकर्मी हो भनेर चिनिहाल्छन्। तर एउटा त्यसले राम्रो कुरो के गर्छ भन्दाखेरि सिनियर सिटिजनहरू, बालबच्चाहरू त हतियारसँग पुलिसको युनिफर्मसँग त डराउँछ नि, डराउँछ।
ड्रेससँग डराउँछ।
त्यो पोसाक यदि सिनियर सिटिजनलाई हेल्प गर्नको लागि, बालबच्चालाई, महिला दिदीबहिनीहरूलाई हेल्प गर्नको लागि, सहयोग गर्न, सहजीकरण गर्न, समन्वय गर्नको लागि हो भने एकदमै राम्रो हो त्यो। किनभने त्यहाँ बोर्डरबाट चाहिने त महिला चेली बेच बिखनका होइन, छोरीहरू बेच बिखनका घटनाहरू पनि हुन्छन्। महिलाले पनि तपाईँको तराईतिर त तराई मुलकै महिला दिदीबहिनीहरूले पनि तपाईँको ड्रग्स बोकेको हामीलाई थाहा छ, कतिपटक त समातेको पनि छ।
थाहा छ हो।
तिनीहरूलाई पनि तपाईँको चेक जाँच गर्न सजिलो हुने भयो। त्यसले गर्दा अहिले यो नयाँ कन्सेप्ट चाहिँ नि मलाई पनि मन पर्यो।
अब सीमा क्षेत्रबाट विभिन्न व्यक्तिहरू प्रवेश गर्ने कुरालाई लिएर पनि अलिकति चिन्ता बढेको छ नेपालमा। यो अहिले जस्तो मुस्लिम र हिन्दूकै कुरै आउन लगायो भने केही दिन अगाडि मात्रै हाम्रो अहिलेको आइजिपी दानबहादुर कार्कीले भन्नुभएको थियो, सीमा क्षेत्रबाट यो रोहिङ्ग्याहरू मुसलमानहरू उता बङ्गलादेशतिरबाट छिर्ने प्रवृत्ति बढ्यो, यो अलिकति चिन्ताजनक छ भनेर उहाँले भन्नुभएको थियो।
हो हो, एकदम सही कुरा हो, आई साहबले भनेको सही कुरा हो। किनभने अहिले यो बढ्ने क्रम किन भयो भन्दाखेरि हिजो त लाखौँको सङ्ख्यामा त्यो रोहिङ्गा शरणार्थीहरू कहाँ आएका थिए?
भारत।
बङ्गलादेशबाट वेस्ट बङ्गाल। वेस्ट बङ्गालमा अब त्यो मोदीको सरकार बन्यो, त्यहाँ भागाभाग छ अहिले।
ए अँ
तपाईँ हेर्नु होला, अध्ययन गर्नुहोस्, छोडेर हिँड्ने क्रम चाहिँ नि बढ्या छ। अब कुटपिट हानाहान त्यो क्रम चाहिँ नि सुरु हुने बित्तिकै त्यहाँबाट ठुलो सङ्ख्यामा उता आफ्नो मातृभूमि जान नपाउने, आउने कहाँ त? यहीँ आउने हो, खुला सिमाना छ।
यहीँ आउने हो।
एकचोटि त तपाईँलाई थाहा होला नि गोकर्णजी, सुनौली नाकाबाट 6-7 जना कति हो, 4-5 जना रोहिङ्गा शरणार्थी काठमाडौं आउँदाखेरि एकैचोटि काठमाडौँमा मात्र थाहा भयो, बिच बाटोमा कसैलाई पनि थाहा भएन।
भएन। त्यो तरिकाले छिर्ने प्रवृत्ति बढेको छ।
यस्तो सीमा बढ्या छ। हो,
उनीहरू सबै मुसलमान कट्टरपन्थी हुन्छन्, तिनीहरूले धार्मिक कुरा निम्त्याउँछन्, यहाँ धार्मिक द्वन्द्व निम्त्याउँछन्। मुसलमान भएपछि हिन्दूमाथि तिनीहरूले प्रहार गर्छन्, त्यसपछि धार्मिक द्वन्द्व निम्तिन्छ नेपालमा।
निम्तिन्छ। त्यो मात्र होइन, बङ्गलादेशको पनि आइरहेछन्, श्रीलङ्काको पनि।
हो हो हो, यो निकै चिन्ताजनक कुरा छ।
हेर्नुहोस् है, किनभने चिन्ताजनक छ, किनभने
अस्ति आइजिपी साहबले भन्नुभएको यो एकदमै चिन्ताजनक छ।
एकदम एकदम हो, किनभने शरणार्थीहरू कुन स्वरूपमा यहाँ बस्छन् थाहा नै छैन। तपाईँलाई थाहा छ? अद्यावधिक छ तपाईँसँग?
छैन, केही छैन।
छैन। प्रमाणीकरण त त्यो युएनएससीआरले गर्ला, तर प्रमाणीकरणको लागि त्यहाँ जानेलाई मात्र गर्ला, किनभने उनीहरूलाई खाना व्यवस्था, खाना सुत्नको व्यवस्था सरकारले हेर्ने भयो युएनएससीआरको त्यो ऊ लिएपछि, होइन।
हो हो
तर अरूलाई कुनै आतङ्ककारी काममा वा कुनै अन्य काममा, गैर कानुनी काममा चाहिँ प्रयोग गर्न ल्याएको हो भने त उसले त तिनीहरूको तपाईँको पहिचान त गोप्य राख्छ नि, फन्डिङ आफैले गर्छ।
हो हो हो।
किन फन्डिङ नेपालमा यति धेरै चाहिँ आइरहेछ? त्यो फन्डिङ कहाँ गयो? त्यो फन्डिङको स्रोत के र लगानी के, उद्देश्य के?
उद्देश्य के?
नेपाल सरकारले त तपाईँको 7-8 वर्ष अगाडि त न्यायाधीशको, पूर्व न्यायाधीशको अध्यक्षतामा त यो छानबिन कमिटी नै बनाएको थियो, तर दुर्भाग्य त्यसको पनि रिपोर्ट बाहिर आएन, कुनैको पनि आउन्न के, रिपोर्टै आउँदैन। हेर्नुहोस् न, बडा बडा दुःख लाग्दो कुरा चाहिँ नि यो छ। आउनुपर्ने होइन र?
हो हो।
आउनुपर्ने हो नि त। कहाँ छन् त शरणार्थीको रूपमा लुकेर आएका कहाँ छन्? तिनीहरूमाथि कसले लगानी गरेका छ? त्यो लगानीको स्रोत के हो? यो त थाहा पाएपछि मात्र बल्ल आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षा को विषय हामी सम्बोधन गर्न सक्छौँ। आइजी साहबले त्यत्तिकै बोल्नु त भएको होइन, हेर्नुहोस् डेटामाथि टेकेर होला, त्यो समस्या छ।
अब यतिखेर यो नेपालमा जुन पश्चिमदेखि काठमाडौं आउनको लागि जुन एउटा बाटो थियो, यो नागढुङ्गा अलिकति तनावग्रस्त बाटो थियो, जहिले पनि जाम हुने, पहिरो जाने, त्यहाँ दुर्घटना हुने, कयौँ मान्छे मर्ने, गाडी बगाउने जुन समस्या थियो, त्यो समस्यालाई अलिकति दूर गर्नको लागि भनेर सुरुङ 2078 हो कि 76 सालमा त्यहाँ शिलान्यास भएको थियो सुरुङ। त्यो शिलान्यास भएको सुरुङको नेपालकै पहिलो सुरुङ मार्ग भनेर नाम दिएको छ। नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग आजदेखि सञ्चालनमा आउँदैछ। माननीय भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले गएर उद्घाटन पनि आज गर्दै हुनुहुन्छ। यो बीचमा धेरै कुराहरू आयो। केपी शर्मा ओलीले शिलान्यास गरेको र अहिले शिलालेखबाट केपी शर्मा ओलीको नामै गायब भएको, हराएको, हटाइएको भन्ने कुरा पनि आयो। र आज उद्घाटन गर्न खोज्दै गर्दा त्यहाँका स्थानीय केही व्यक्तिहरूले विरोध प्रदर्शन गरेर विभिन्न मागसहित प्लेकार्डहरू बोकेर त्यहाँ बसिरहेको कुरा आएको थियो। त्यहाँ प्रहरीले गएर तिनीहरूलाई लखेटेको, धपाएको, हस्तक्षेप गरेको कुराहरू पनि आइराखेको छ। यो तपाईँले कसरी लिनु भएको छ?
त्यो विरोधको कारण के रहेछ तपाईँले
यो माग ठ्याक्कै के हो एक्ज्याक्ट आएको छैन, तर विभिन्न मागसहित भने।
त्यहाँ? त्यो मलाई त्यो नागढुङ्गाको त्यो समस्यासँग मलाई एकदमै नजिकबाट म जोडिएको छु। नागढुङ्गाको त्यो जामसँग म एकदमै नजिकबाट चाहिँ जोडिएको छु, पहिरो जामसँग।
हो हो हो।
म भौतिक पूर्वाधार मन्त्रालयको सचिवज्यू, प्रधानमन्त्री कार्यालयको सचिवज्यूहरू त्यो बेलाको, उहाँहरूसँग म बाक्लै गएको छु त्यहाँ। त्यहाँ चाहिँ तपाईँले अहिले पनि हेर्नुहोस्, विभिन्न ठाउँमा ढलान देख्नुहुन्छ।
छ छ छ। हो हो हो।
त्यो ढलान, त्यो पहाड अलिकति भत्काएर होइन, कोतरेर भौतिक पूर्वाधार मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र म त अब ट्राफिकै भएको नाताले हामी धेरै पटक गएका छौँ र हाम्रै पालामा त्यो बनाउन सुरु भयो, अलिकति फराकिलो भयो, त्यो मलाई थाहा छ, मलाई भएको छ त्यो।
ए हो हो हो, विगतको भन्दा धेरै सुधार त भएको छ अहिले।
मलाई त्यहाँ जाने बित्तिकै मलाई सम्झिन्छु कि म ट्राफिकमा बस्दा मेरो कार्यकाल त्यो पनि सम्झिन्छु। अर्को कुरो यो नारायण गोपाल चोकको चाहिँ यो शालिग छ नि, नारायण गोपाल चोकको शालिग तपाईँलाई थाहा छ कि छैन? आजभन्दा 10 वर्ष अगाडि कत्रो ठुलो थियो होइन, ट्राफिकको समस्या थियो त्यहाँ, एकदमै ट्राफिकको समस्या थियो। मैले दुईटा कुराहरू काठमाडौं भ्यालीको सम्झिन्छु कि नारायण गोपाल चोकमा अहिलेको जस्तो चोक अलिकति शालिग जुन सानो भएको छ नि त्यसको रिङ, त्यो बेलामा त्यसको 3 गुणा थियो।
ए
त्यो बेलामा वार्ड अध्यक्ष एकदम डाइनामिक चाहिँ हुनुहुन्थ्यो दीपक केसीजी, एमालेबाट हुनुहुन्थ्यो। उहाँसँग युनिट इन्चार्ज त्यो बेलाको ट्राफिकको इन्चार्ज महाराजगञ्जको, त्यसपछि म धेरै पटक समन्वय गरेर उहाँहरूले पनि सहयोग गर्नुभयो र प्यामेला मेमलाई पनि के हाम्रो नारायण गोपालजीको वाइफलाई पनि भेट्यौँ, किनभने उहाँलाई उहाँको श्रीमानको हो नि त, उहाँको पनि त एउटा जानकारी गराउनु पर्यो, अनुमति लिनु पर्यो हामीले।
हो हो हो, सल्लाह चाहियो।
त्यत्रो महान गायक होइन, सदियों यो चाहिँ नि सदीको चाहिँ नि होइन गायक, त्यस्तो व्यक्ति त निस्किया छैन नि।
छैन छैन।
त उहाँको शालिगको अलिकति त्यही हुन्छ शालिग त, तर त्यो एरिया ताकि ट्राफिक व्यवस्थापन होस् होइन, सबैले सहयोग गर्यो।
एरिया।
अहिले हाम्रै पालामा म ट्राफिकमै थिएँ डिआइजी, त्यो चोक चाहिँ नि सानो पारे हो होइन, त्यसले गर्दा ट्राफिक व्यवस्थापन केही हदसम्म ठिक भयो। त्यस्तै गर्दा त्यहाँको पनि नागढुङ्गा पनि त्यहाँको जनताहरूले किन विरोध गर्नुभएको छ, कहिले मुआब्जाको विषयलाई लिएर, कहिले के विषयलाई, कहिले के विषयलाई लिएर गर्नुभएको छ।
हो हो हो।
हामी कहाँ कुनै किन हो, सरकारले पनि सम्बोधन समस्यालाई उचित सम्बोधन गर्न नसकेको हो कि, वा हामीले विकास भन्ने कुरो सुन्नै चाहन्नौँ कि सुन्नै चाहन्नौँ।
अह
त्यो यति प्रब्लमेटिक त्यो ठाउँ हो।
अह,
अहिले त भन्नुहोस् न 1 घन्टाको दूरी नै कम हुन्छ होइन।
कम हुन्छ, कम हुन्छ।
तपाईँ मोफसलका जिल्लाबाट काठमाडौँ आउँदा नागढुङ्गाको उकालोबाट, नागढुङ्गा होइन, नागढुङ्गाको उकालोबाट तपाईँ थानकोटमा आउँदाखेरि समस्या ती हुन्थ्यो, हो कि होइन?
हो हो हो, नागढुङ्गा। जाम हुने त्यहीँ हो।
जाम हुने
आजभन्दा विगत 2 वर्ष जति अगाडि मात्रै हो के अरे त्यहाँनिर माइक्रो साइक्रो बगाएर धेरै मान्छेहरू मृत्यु पनि भएको छ बर्खाको समयमा।
हो, धेरै भएको थियो। त्यसले गर्दा जनताको यदि जेन्युन माग हो होइन, एकदमै वास्तविक माग हो भने सरकारले समयमै हेरिदिनुपर्छ। किनभने त्यहाँ कसैको उठीबास भएको मुद्दा हो कि मुआब्जा त सरकारले नदिकन त यत्रो निर्माण कार्य त कसरी सम्पन्न भयो होला। झलनाथ खनालजीको चाहिँ नि ऊ होइन, उहाँकै कार्यकालमा त्यसको शिलान्यास भयो।
शिलान्यास शिलान्यास त केपी शर्मा ओलीको पालामा हो।
ए हो, त्यो के अहिले त्यो शिलान्यास गरेको त्यो पत्र
शिलालेखबाट केपी शर्मा ओलीको नाम हरायो भन्ने कुरा छ, तर यद्यपि सरकारले त्यो नाम फेरि राख्ने भन्ने कुरा छ अहिले।
अनि ठिक छ, त्यो गर्नु। मलाई अर्को खुसीको खबर लाग्यो कि तपाईँले भन्नुभयो नि भौतिक पूर्वाधार मन्त्रीबाट हो त्यो उद्घाटन।
मन्त्री हो हो हो, आज उद्घाटन हो।
ओहो, प्रधानमन्त्रीज्यूहरूले त तछाड मछाड गर्छन् त हो, शिलान्यास गर्ने क्रममा त पिएम गयो भने अब त त्यसको त उद्घाटन गर्नु त राष्ट्र सम्मान्य राष्ट्रपतिज्यू चाहिँ नि जानुपर्ने होला नि।
होइन, बालेन शाहलाई त्यस्तो उद्घाटन साथ गर्न खासै महत्त्व छैन।
मलाई खुसी लाग्यो क्या त्यो खबर सुनेर, राष्ट्र सम्मान्य राष्ट्रपतिज्यू त जानुहुन्न होइन, थाहा छ।
प्रधानमन्त्रीहरूले जे होस् त्यस्तो उद्घाटन गर्नलाई तछाड मछाड विगतमा यसपालि यो इतिहासकै पहिलो, नेपालको पहिलो सुरुङ मार्ग उद्घाटनमा बालेन शाह जानु भएन, भौतिक पूर्वाधार मन्त्रीले गर्नुभयो उद्घाटन।
ओहो, मारामार हुन्छ नि। मलाई त्यही खुसी लाग्यो हेर्नु सुन्ने बित्तिकै, साँच्चै रियली रियली बालेन शाहजी प्रति झन् मलाई सम्मान व्यक्त गर्न मन लाग्यो। त्यो नाम लेखाउन हेर्नु त त्यो इतिहास हो नि, त्यो त पहिलो सुरुङ मार्ग हुन त यता यो बथलैया जाने बाटोमा त्यो सानो उहिले राणा शासनकालमा आधुनिक सुरुङ मार्ग हो नि यो त, एकदमै अत्याधुनिक, त्यो पनि जनताले समस्या झेलेको सुरुङ मार्ग हो होइन।
हो हो हो, सानो छ योलाई जे होस् आधुनिक सुरुङ मार्ग भनेर नाम दिएको छ। हो। होइन, बालेन शाहलाई त्यो उद्घाटन गर्न मन पनि नलागेको पनि हुनसक्छ, किनभने अब लगभग लगभग सबै काम सकिसकेको थियो, उद्घाटन गर्ने मात्रै नै काम त हो यो सरकारको त।
अब हो हो
यो सरकारको कुनै योगदान पनि छैन, then पनि छैन त्यो सुरुङमा त, विगतकै सरकारहरूले नै गरेको हो।
हो हो नि, एकदम ठिक हो मन्त्री।
अनि यो अहिलेको प्रधानमन्त्रीले त्यो जस लिन जाँदाखेरिमा अलिकति जनताको नजरमा फेरि आलोचित भइन्छ कि भन्ने डर पनि लाग्यो होला सायद।
होइन, हिजोका दिनमा त अघिल्लो सरकारले निर्माण सम्पन्न गर्यो, नयाँ सरकार आएको 7 दिन भएको छ, सरकार प्रमुखले रिबन काटे होइन भने थाहा छ त हामीलाई।
छ उदाहरण धेरै छ।
यो मलाई त्यही भएर के उहाँको एकदमै यो मलाई राम्रो लाग्यो, झन् उहाँमाथि अलिकति सम्मान व्यक्त गर्न मन लाग्यो कि मलाई त कुनै एकदम ठिक छ, राम्रो राम्रो।
जो सम्बन्धित मन्त्रीले नै गर्यो त्यो एकदमै राम्रो कुरा हो। यसमा बालेन शाह नगएर ठिक गरे।
धेरै पछि उद्घाटन रिबन काट्न लागेको दृश्य पहिलोचोटि होला। एउटा मन्त्रीले कता होटलको गर्नुभयो, त्यो गर्न नहुने हो, आलोचना पनि खुब भयो उहाँको, त्यसपछि थिएन।
भयो।
यो त अब राम्रो नेपालीहरूको हाम्रो नेपालकै गर्वको परियोजना हो होइन।
यो ठुलो परियोजना हो।
ठिक छ, राम्रो छ एकदम।
अब यो कुराहरू आइराखेको छ। सुदन गुरुङले अस्ति गृहमन्त्री सुदन गुरुङले म अब नाका नाकामा जान्न, अबदेखि म सिसी क्यामेरा राख्छु भनेर भन्नुभएको थियो, तर भनाइ र गराइमा फरक भने जस्तै फेरि हिजो त सुदन गुरुङ त उता रसुवागढी नाका, चिनको रसुवागढी नाकातिर त फेरि निरीक्षणको लागि पुग्नुभयो आफै, यो के हो फेरि?
एकचोटि हेर्नुहोस्, एकचोटि गृहमन्त्रीहरू जानुभयो भने यसलाई चाहिँ नि हामी आश्चर्य ठुलो विषय नबनाऊ हेर्नुहोस्, किनभने आफ्नो आफ्नो एरियामा कुन ठाउँ कुन कार्यालय कहाँ छ, कसरी फङ्सन गरिरहेछ। जस्तो सिमानामा जानुभयो, गएर आएर अब उहाँहरू त फोटो खिचाउने बानी त छैन उहाँहरूको त, कसैको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त छ जस्तो लाग्दैन मलाई होइन।
छैन, हो,
अब उहाँ सिमानामा जानुभयो, सिमानामा गएर आम पुलिसको, नेपाल पुलिसको समस्या पनि त बुझेर आउनुभयो नि त। तपाईँले र मैले काठमाडौँमा ब्रिफिङ गर्नु र उहाँ गएर फिल्डमै गएर आँखैले हेरेर आउनु होइन।
फरक हो।
हाम्रो ब्रिफिङमा उहाँले विश्वास गर्नुहोला, तर हो साँच्चीकै हो त आइजी साहबले भनेको कुरो सही हो, एआई साहबले भनेको कुरो सही हो, सिडिओ साहबले भनेको कुरो सही हो त भन्ने कुरा त आँखैले देखेर आएपछि त उहाँ त प्रधानमन्त्रीसँग लड्न सक्नुहुन्छ नि त, अर्थमन्त्रीसँग लड्न सक्नु चाहिँ हुन्छ नि त।
हो,
यहाँ मैले यो समस्या देखेँ, उनीहरू नै असुरक्षित छन् भने तपाईँ हामी कसरी सुरक्षित हुन्छौँ भनेर उहाँले एउटा लबिङ गर्न त सक्नुहुन्छ नि।
जानु भएको होला, त्यो सकारात्मकै हो, सकारात्मक।
राम्रो हो त्यो मलाई हो। अब रिपिट गर्दै जाने फेरि त्यही जाने, नभए त प्रहरीको त कुनै अर्थै भएन नि। प्रहरी त्यसको लागि योग्य छ, नेपाल प्रहरी योग्य छ, छोडिदिनुहोस्, नेपाल प्रहरीबाट रिजल्ट लिनुहोस्, तपाईँ काठमाडौँ बसेर सहयोग गर्नुहोस् होइन। अहिले मनोबल पनि मलाई त उच्च लाग्छ सबैको।
अब डिएस अब यो अन्तिममा यो एउटा हुन त यो अर्कै घटना हो, तैपनि जस्तो केही समय अगाडि यो बाल गायक भनेर चिनिएको अशोक दर्जी भन्ने सायद यहाँले पनि चिन्नु भएको होला। अशोक दर्जीको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ। अशोक दर्जीलाई कसैले बाटोमा पिट्दै गरेको, पैसा चोरेको भन्ने खालको आरोप लगाएको भन्दै पिटेको घटनाले सामाजिक सञ्जाल फेरि एकचोटि तातेको छ। केही समय अगाडि अशोक दर्जी भाइरल हुँदाखेरिमा सबैले प्रयोग गरे, सबैले त्यतिखेर हाई हाई थियो, स्टारको रूपमै नाम लिएको थियो। अहिले अशोक दर्जीको जुन त्यो हालत, सडक सडकमा कसैको पैसा चोरेर चाहिँ पिटाइ खाइरहनु पर्ने अवस्था आइसकेको रहेछ भनेपछि अहिले यो कुराले निकै सामाजिक सञ्जाल तातेको छ। किन कुटपिट गरेको अशोक दर्जीमाथि, त्यो छानबिन होस् भनेर सामाजिक सञ्जालबाट दबाब पनि सिर्जना भइरहेको छ सरकारलाई। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
गोकर्णजी, यो अशोक दर्जी भनेको एकजना गायकले उसलाई संरक्षण गरेर हुर्काएको होइन, एकजना गायकले टङ्क हो होला होला होला, उहाँले नै संरक्षण गरेको दुईजना मध्ये एउटा यो।
बाल गायक हो हो हो, टङ्क बुढाथोकीले, टङ्क बुढाथोकी नै हो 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 हो, संरक्षण गर्नुभएको थियो।
यिनी अहिले पनि नाबालकै छन् होइन?
हो,
हो। अब हेर्नुहोस्, चोरी गर्यो होला, बाध्यता के पर्यो, त्यो पनि नाबालक, यदि उहाँ नाबालक छ भने हेर्दा त नाबालकै जस्तो लाग्छ, नाबालकले चोरी गर्यो होला, कुन पृष्ठभूमिमा त्यो काम गर्यो बुझ्नु पर्दैन?
नाबालकै हुनुहुन्छ।
बुझ्नु पर्ला नि। अस्ति भर्खरै कता हो हत्याकाण्डमा एउटा नाबालक पनि पर्यो, फौजदारी अभियोग लाग्यो, उसलाई त सुधार गृहमा राखिया छ, सुधार गृहमा हो कि हामीलाई थाहा छ नि, कानुनले पनि उसलाई त्यो सुविधा दिएको छ।
हो, लग्यो।
उसले चोरी हो, चोरी त्यो पनि नाबालक, के भएर हो? पैसाको कमी थियो कि वा साँच्चीकै चोरेकै हो त? चोरेको हो भने पैसाको कमी भयो कि के भयो? उसले कति दिनदेखि चाहिँ खाना पाएको थियो कि थिएन? ऊ त्यो अशोक दर्जीको संरक्षण हिजोको गायक कहाँ हुनुहुन्छ? गायकको पनि लाई पनि भनाइ लिनु पर्थ्यो।
अहिले यो घटना आइसकेपछि जस्तो टङ्क बुढाथोकी जसले संरक्षण गरेर राख्नु भएको थियो उहाँले टङ्क बुढाथोकीले केही समय अगाडिदेखि नै उहाँलाई छोडिदिनु भएको।
त्यसरी पिट्न
उहाँको सायद त्यो अशोक दर्जी भन्ने व्यक्तिको केही घरमा अलिकति टङ्क बुढाथोकी घरमा केही अलि त्यस्तै खालको अस्वाभाविक हरकत देखाउन थाल्नुभयो होला या अरू केही चोरी सौरी त्यस्तै खालको घटना घटेर होला सायद टङ्क बुढाथोकीको संरक्षणमा अहिले हुनुहुन्न, उहाँ आफ्नै घर भनेर अहिले उहाँ एकल हुनुहुन्छ, फ्री हुनुहुन्छ।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ, ल उहाँलाई हटाउनु भयो होला, हात लामो गर्यो होला, केही होला, केही समस्याले गर्यो कि के हो।
टङ्क बुढाथोकीसँग सम्बन्ध छैन अहिले उहाँसँग। हो हो हो।
तर गोकर्णजीले पनि मैले पनि सडकमै चाहिँ नि न्याय दिँदै हिँड्न थाल्यो भने अनि अराजकता हुन्न? को हो त्यो व्यक्ति? कुटपिट गर्न पायो? चोरी नै गरेको होला अरे, ल मानौ, नजिकको प्रहरी चौकीमा बुझाउन पर्ला नि त। त्यस्ता अभिभावक नभएका, त्यसरी बेवारिसे हिँड्नेलाई त राज्यले नै संरक्षण गरेर राख्छ नि त। कानुन हातमा लिने त्यो व्यक्तिलाई अभद्र व्यवहार हो कि के हो, त्यो कानुन अन्तर्गत नियन्त्रणमा लिइहाल्नुपर्छ। हेर्नुहोस्,
भिडियो गर्दै भिडियो गर भन्दै पिट्दै गरेको दृश्यहरू अहिले बाहिर राखे।
हो, त्यसलाई नियन्त्रणमा लिनै पर्छ। त्यसलाई पनि आफू चर्चित हुने चाहिँ मानसिक रोगले ग्रसित रहेछ। त्यो व्यक्ति मानसिक रोगी हो। त्यो जब भिडियो खिच भन्दै पिटिरहेको दृश्य त्यसले होइन तपाईँको के अरे मिडियामा आफू लाइमलाइटमा आउनु होला नि त।
त्यो कुटपिट गर्ने व्यक्ति।
अहिले त त्यो त फेसन छ नि त।
छ छ छ
त त्यो मानसिक रोगी हो, त्यसलाई मलाई लाग्छ प्रहरीले नियन्त्रणमा लिइसक्यो होला, लिनु पनि पर्छ, लिएला।
लिइसकेको छैन सायद, लिनेको अब यो घटनाले ध्यान आकर्षण भएर लिन सक्ने सम्भावना छ। यो गायकार भयो भन्दैमा त अर्काको पैसा यस्तो गर्ने भन्दै पिट्दै गरेको दृश्यहरू अहिले त्यो आइसकेपछि धेरै नेपाली जनताहरूको मन एकदमै कटक्क खाएको छ क्या।
हो, एकदम ठिक हो।
केही समय अगाडि जनताले हाई हाई गरेका व्यक्ति अशोक दर्जी भनेर सबैतिर चर्चित भएका व्यक्ति अहिले त्यो किसिमले कुटै खाएको दृश्य देख्दा त धेरैको मन रोयो यो दृश्यले।
हो, खान्छ, किन खान्न, मन हुन्छ। फेरि गायकी पनि उसको राम्रै थियो होइन, राम्रै थियो, मैले पनि सुनेको थिएँ।
राम्रै थियो। अस्ति भर्खरै फिल्म पनि बनाउनु भएको छ, उहाँको फिल्म पनि हिटै भयो, मन बिनाको धन ठुलो कि भन्ने त्यो फिल्म हिटै भयो।
हो, मन बिनाको धन ठुलो, यो मन बिनाको धन ठुलो यो टाइटलको गीत पनि त्यो राजु उसले गाएको सुनेको छु मैले।
गीत हो, त्यही गीतबाट नै उहाँ चर्चामा आउनु भएको र त्यही टाइटलमा फिल्म पनि बन्यो उहाँको।
हो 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 हो
त्यस्ता व्यक्ति अहिले त्यो अवस्थामा पुगेको दृश्यले धेरै नेपाली जनतालाई रुवायो।
हो, हेर्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ होइन। त्यो पनि अब हामी भन्छौँ नि तल्लो जातिको पक्षमा हामी बोल्छौँ नि, धेरै बोल्छौँ होइन। सधैँ चाहिँ नि के अरे इतिहासदेखि नै उहाँहरूलाई के अरे पछाडि पारिएको जातहरू उहाँहरू होइन, उहाँको चाहिँ नि के अरे संरक्षणमा सरकार जहिले पनि अहिले त अब यस्ता जनजातिहरूलाई यस्ता वर्गहरूमाथि त सरकारले पनि धेरै चाहिँ योजनाहरू पनि लक्षित गरेको छ होइन, राम्रो हो त्यो।
हो। त्यो घटना आइसकेपछि धेरैले चाहिँ फेरि टङ्क बुढाथोकीलाई गाली गर्दै हुनुहुन्छ क्या, किनभने टङ्क बुढाथोकी भाइरल हुन्जेलसम्म चाहिँ प्रयोग गरे टङ्क बुढाथोकीले, अहिले अब भाइरल हुन छोडेपछि यसरी बेबारिसी छोडिदिने अनि ती व्यक्तिलाई त्यसरी अलपत्र बनाइदिने भनेर चाहिँ टङ्क बुढाथोकीलाई गाली गर्दै हुनुहुन्छ। टङ्क बुढाथोकीलाई यसरी अहिले गाली गर्नु उपयुक्त हो कि होइन यो समयमा?
अब हेर्नुहोस्, मलाई त्यो तपाईँले गायकको नाम लिनुभयो टङ्क बुढाथोकी, मलाई त उनको बारेमा थाहा पनि छैन केही। खालि
जोस उहाँले संरक्षण गर्नुभएको
एकजना गायकले संरक्षण गरेर उसलाई यो अवस्थासम्म ल्याएको भन्ने त्यति मलाई थाहा छ। अब यो घरबाट निकाल्नु भएको उहाँले हो कि होइन, यदि गलत हरकत गरेको अवस्थामा उहाँले कुनै अभिभावकको जिम्मा दिनुभयो कि सङ्घ संस्थाको जिम्मा दिनुभयो कि त्यही सङ्घ संस्था अभिभावकबाट नै ऊ भागेर हिँड्या हो कि, त्यो मैले नबुझिकन त्यत्तिकै कोही बुढाथोकीको बारेमा मैले धारणा बनाउन पनि हुन्न होइन। यदि उहाँले उसलाई उपयोग गरेर त्यत्तिकै छोडेको हो भने उसलाई पनि जिम्मेवारी बनाउनुपर्छ, गर्नुपर्छ।
जोस निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ यो घटनालाई पनि।
एकदम सही कुरा।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।
धन्यवाद।